हेलो, नमस्कार सबैलाई, स्वागत छ अम ब्लगको न्यू भिडियोमा। सो आज चाहिँ म तपाईँको लागि लेट नाइट भ्लग सुट गरिरहेको छु है। यो चाहिँ खासमा चाहिँ म टपिक अब यसै धेरै भयो भ्लग नहालेको र तपाईँहरूसँग यसो कुराकानी नगर्ने धेरै भयो। सो त्यही भएर चाहिँ म भ्लगलाई कन्टिन्यू गर्नको लागि भने यसो नाइट भयो नि भ्लग हाल्ने भनेर। सो अहिले चाहिँ म बौद्धबाट स्टार्ट गरेको छु र अनि अहिले चाहिँ म छु मेरो पिकअप। यो गाडी चाहिँ मैले तपाईँले भिडियोमा एभ्री टाइम देखाइरहेको थिएँ, कुन गाडी भनेर तपाईँलाई थाहा भइसक्यो होला होइन। सो यसलाई चाहिँ मोडिफाईको प्रक्रियामा छ, अझै मोडिफाईहरू पनि गर्नेछु म भने। सो अनि खासमा म भन्न आएको चाहिँ के भन्दाखेरि चाहिँ म यो गाडीलाई चाहिँ बनाउन गइरहेको छु क्याम्पिङ गाडी क्या, जस्तै क्याम्पर गाडी जस्तै अब तपाईँको हाइलक्सको पछाडि ट्याग लगाएर क्याम्पर बनाउनु कम दामी हुन्छ होइन। तपाईँहरू भिडियो हेर्नुभयो होला सायद त्यसको बारेमा पनि। सो म चाहिँ त्यसलाई यो बनाउँ कि भनेर सोचिरहेको छु, मेरो कन्सेप्ट चाहिँ त्यो छ यो गाडीलाई बनाउने होइन। अनि क्याम्पिङ चाहिँ म किन बनाउने भन्दाखेरि चाहिँ अब मेरो हरेक मैले यति स्ट्रगल गरेँ लाइफमा होइन, स्ट्रगल यति धेरै गरेँ कि मैले यो 2-4 वर्षमा धेरै नै स्ट्रगल गरेको छु। सो अब चाहिँ मैले युट्युबलाई बिर्सिनु हुन्न भनेर चाहिँ अनि मैले त्यो जति नै म पहिला जे गरेर आएको थिएँ म त्यही गर्न चाहन्छु भनेर चाहिँ अब म फेरि युट्युबको गन्तव्यतिर लागेँ। र अनि अब चाहिँ म मेरो भ्लगलाई जहिले पनि जारी राख्छु र कायम राख्छु। म जस्तो सिचुएसनमा हुँदा पनि मेरो भ्लग चाहिँ कन्टिन्यू चलिरहोस् भनेर चाहिँ म अब क्याम्पिङ गाडी यो गाडीलाई चाहिँ क्याम्पिङमा कन्भर्ट गरेर चाहिँ म चाहिँ विकमा एकचोटि कि दुईचोटिसम्म चाहिँ म ट्राभलमा जान्छु। जस्तै कि म हरेक ठाउँ कुना काप्चातिर जान्छु। म कुनै पनि होटल रेस्टुरेन्टमा बस्दिनँ, कुनैको बाहिरको खाजा पनि खाँदिनँ। सिर्फ आफ्नै क्याम्परमा बनेको खाजा खाना र आफ्नै क्याम्परमा बस्ने चाहिँ मैले योजना गरेँ चाहिँ बाहिरको दुःख कष्टहरू चाहिँ के कस्तो रहेछ भनेर सँगालिन मन लाग्यो क्या। त्यही भएर चाहिँ अनि त्यही हो, एक्लोपनको फिल पनि लिन खोजिरहेको छु। सधैँभरि त अब मलाई साथ दिने मेरो जीवनसाथी एकदम साथ दिइरहेछ होइन। सो अब चाहिँ म चाहिँ जस्ट विदाउट जीवनसाथी बिना पनि कस्तो हुन्छ, 2-4 दिनको पल चाहिँ बिताउँदा कस्तो हुँदो रहेछ भने यो चाहिँ म फिल गर्न चाहन्थेँ क्या। त्यही भएर म चाहिँ अब 2-4 दिनको लागि चाहिँ यस्तो यात्रा गर्छु भन्ने विचारले चाहिँ म यो गाडीलाई क्याम्पर गराउन तयार छु। सो कहिलेबाट हुन्छ भने म एक्ज्याक्टली चाहिँ भन्दिनँ, म अहिले यस्तो भनेर चाहिँ होइन, अलिक समय लाग्छ, सबै कुराहरूको समय नै हो होइन। त्यसैले गर्दाखेरि यो गाडीलाई म ठ्याक्कै एक्ज्याक्ट यो टाइम भन्दिनँ, तर म एक दिन वान डे स्योर यो गाडीलाई चाहिँ म क्याम्पर बनाउने नै छु। र क्याम्पर बनाइसकेपछि म यस्तो यात्रा गर्ने मेरो प्लान, मेरो ड्रिम हो है। त्यो प्लान मात्रै होइन, मेरो एउटा ड्रिम प्रोजेक्ट पनि हो कि म क्याम्पिङ गरौँ, कतै जाउँ, एक दिन स्टे गरौँ, फेरि अर्को ठाउँमा जाउँ, त्यहाँ पनि अर्को स्टे गरौँ, एउटा हावा वातावरण र अर्को हावा वातावरण कस्तो हुँदो रहेछ त्यो फिल लिउँ होइन भन्ने चाहिँ मेरो ठुलो सपना क्या। त्यसैले सो त्यही हो मेरो ड्रिम भने चाहिँ अब आउने नयाँ नयाँ भ्लगहरूमा चाहिँ म रेगुलरली क्याम्पिङ भ्लग बनाउने प्लानमा सोचिरहेको छु। सो कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला, मेरो सुझाव कस्तो लाग्छ त्यसको लागि पनि सजेसन दिनु होला, राम्रो लाग्यो राम्रो नराम्रो होला, त्यसको लागि तपाईँले भन्न सक्नुहुन्छ है। अनि त्यही हो, अब हामी चाहिँ अहिले घरबाट भर्खर निस्केर बाहिर गोकर्ण साइडतिर जाउँ कि भनेर निस्किरहेको छौँ। अनि त्यही हो, वेदिङ हुन्छ गाडीको यो इन्टेरियर लाइटहरू पनि बनाउनु पर्ने छ, अलिकति मोडिफाई गर्नु छ। मैले अस्ति एलइडी चाहिँ हालेँ गाडीमा होइन, अब अझै पनि बाँकी छ यसको कामहरू चाहिँ। अहिले म तपाईँलाई लास्टमा फुल गाडीको बडी पनि देखाउने छु कुन गाडी हो भनेर। सायद मैले भ्लगमा ल्याइ ल्याएन मलाई I don't know, तर मेरो गीतमा चाहिँ आएको छ है, मेरो यो अमिन ब्लग्सको गीतमा चाहिँ आएको छ। त्यहाँ सायद हेर्नु भएको होला, नहेरेको त फेरि यो भ्लगमा देखाइदिइहाल्छु नि होइन। त्यसो भएर मोटो भ्लगहरू मलाई लास्टै गर्न मन लाग्छ, तर के गर्नु मलाई मोटो भ्लग गर्ने यति साह्रो एक्सपिरियन्स रहन्छ, मलाई यस्तो साह्रो नलेज रहन्छ कि मोटो भ्लगमा चाहिँ होइन। के बोल्ने कस्तो बोल्ने के गर्ने भन्ने चाहिँ थाहै नहुँदो रहेछ क्या। अब म चाहिँ नर्मली भ्लगहरू पहिलादेखि चाहिँ म अटोमोबाइलको मात्र हाल्थेँ, खास चाहिँ अटोमोबाइल भएर चाहिँ अब बाइकहरू सेल्सको बारेमा भ्लगहरू बनाइरहन्थेँ। अनि त्यसको बारेमा चाहिँ फेरि मलाई ए टु जेड त्यही कन्टेन्ट बनाएको बानीले चाहिँ त्यसलाई चाहिँ सबै कुरा अब यो सिरियली मोटो भ्लग यस्तो कि अब डेली लाइफ चाहिँ कसरी बित्दैछ भन्ने अब यस्तो खालको लाइफ चाहिँ मलाई सो गर्न मन थियो र गरि पनि राखेको छु। अब चाहिँ गर्नेछु है त, कन्टिन्यू राख्नेछु, भ्लगलाई जारी राख्नेछु। तपाईँहरूको सामु दामी दामी भ्लगहरू आउनेछ। सब्सक्राइब गर्नु होला, जो जसले सब्सक्राइब नगरेर जति पनि सब्सक्राइब गरिदिनु होला है। त्यही हो। अब अनि मलाई अब यो फर्स्ट मेरो ट्राभल भनेको चाहिँ सायद म यो गाडीको क्याम्पर बनाएर या बनाएँ भने पनि नबनाए पनि म फेरि एकताल आमायाङ्री चाहिँ पुग्छु कि जस्तो लाग्छ मलाई। म जान्छु चाहिँ भन्दिनँ, पुग्छु कि जस्तो लाग्छ, किनभने मेरो एकचोटि फेरि जानु मन छ साथीभाइहरूसँग होइन, एकताल घुम्नु मन छ त्यसरी। एकताल चाहिँ त्यहाँ जानु मन छ, किनभने सोलो पनि जानु त मन थियो, तर अब सोलो पनि हेरौँ विचार गरौँ है। एकचोटि आमायाङ्री चाहिँ जानु मन थियो।
अनि बाँकी ठाउँहरू टन्नै छ। अब म त सुरुवात भर्खर त गरिरहेको छौँ यो ट्राभलको। अहिलेसम्म ट्राभल भ्लगहरू हालेको छैन। जान त धेरै ठाउँ पुग्यो होला, बट मैले ट्राभल भ्लग चाहिँ अहिलेसम्म हालेको छैन। अब ट्राभल भ्लग पनि हाल्नेछौँ है। अनि मेरो अस्तिको हेटौडाको क्लिप्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो what is guys, आज चाहिँ हामी यहाँ ट्याक्कै हेटौडामा गङ्गटा समात्न आइरहेको छौँ भने गङ्गटा देखाइदियो गाइस, ए देखाइदियो त भाइ, यता नजिक आएर हेर्न सक्नुहुन्छ गङ्गटा। ओ my God, यति मात्र होइन गाइस, यहाँ हेर्न सक्नुहुन्छ गङ्गटा। ल गाइस, गाडी पुरा हाइलक्समा पुरै गङ्गटा गङ्गटा। ल हेर गाइस, ल यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। आज चाहिँ गङ्गटा बवाल मारेर चाहिँ गाडीभरि टन्नै गङ्गटै गर्छ है त। ल यस्तो भयो, हामी मार्न गएको चाहिँ यहाँ हो गङ्गटा चाहिँ।
परेन त यार यसलाई त।
ट्याक्कै यहाँबाट चाहिँ टन्नै गङ्गटाहरू टिप्यो हामीले। र गङ्गटा मार्ने सिकारीहरू चाहिँ यही भाइ हो। ल है, के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सलाई? यहाँ के गङ्गटाको लागि यसो भनिदियो त, मार्नको लागि चाहिँ कहाँ आउनुपर्छ भनेर।
यहाँ गङ्गटा मार्नको लागि पदमपोखरी गइरहेको आउनु पर्यो सबैजना।
अनि?
अनि यही हो।
यही हो। यो चाहिँ हेटौडामा हामी गङ्गटा मार्न गएको थियौँ क्राफ्ट होइन, जो चाहिँ खोलामा गएको थियौँ, भाइहरूसँग गएको थियौँ। त्यतिखेर चाहिँ यस्तो रमाइलो भयो कि यस्तो रमाइलो भयो होइन। जुन हामीले क्राफ्ट लियो अनि हामीले गाडीको पछाडि राखेको यति धेरै थियो कि क्राफ्ट होइन, महापुली त्यो बाल्टीमा खनाउँदाखेरि लगभग झन्डै आधी बाल्टी जति भएको थियो क्या। अहिलेसम्म लाइफमा त्यसरी क्राफ्ट पक्रेको थिएन है। पक्रेको त पहिला एकचोटि पक्रेको थियो, तर त्यस्तो सरी चाहिँ पक्रेको थिएन। फर्स्ट टाइम एक्सपिरियन्स त्यस्तो दामी भयो, खायो होइन, राति रमाइलो भयो। अनि सबैजना घरमा सब्जी नै त्यही क्या, तरकारी नै त्यही भयो क्या, एक छाक तरकारी चाहिँ मिठो क्राफ्ट खाइयो, त्यस्तो भयो। अनि म हिजो भर्खरै आएको, म हेटौडाबाट लगभग हेटौडा 5-6 दिन बस्यो होला यात्रा। त्यो बेला मैले कुनै पनि भ्लग बनाएन। अनि अर्को एउटा भिडियो क्लिप यो पनि हेर्न सक्नुहुन्छ है। So what is guys, welcome back to the new video. So आज चाहिँ हामी जाँदैछौँ कहाँ रे बाबु भन त?
खै।
खोइ राप्ती खोला भनेन। सो आज चाहिँ हामी राप्ती खोला जाँदैछौँ भने आज चाहिँ हाम्रो क्याम्परमा टन्नै मान्छे छ। जस्तै कि हामी लगभग सबै बच्चाहरू सबै गरेर 13-14 जना मान्छे छ भने चट्ट लगाएर हामी चाहिँ हिँड्दैछौँ र पछाडि चाहिँ सबैजना दिदीहरू छ भने। सो अहिले चाहिँ हामी पदम पोखरीबाट सुरु गर्छौँ ट्राभल है त। अब हाम्रो ट्राभल चाहिँ ट्याक्कै राप्ती खोलामा पुगेर मात्र अन्त्य हुन्छ है त। ल।
मान्छे जग्गा छ क्या।
यो भिडियो क्लिप चाहिँ हामी त्यो बेलामा हाम्रो सिस्टरहरूसँग गएको थियौँ, दिदीहरूसँग घुम्नलाई, जो चाहिँ राप्ती पुल भन्छ त्यहाँ गएको थियो। त्यो बेलाको भ्लग चाहिँ होइन, त्यो दिन खासै बनाउनु पाइनँ। अनि यसरी सिरियली तपाईँहरूलाई बुझाउँदैछु मैले यो यस्तो उस्तो भनेर। किन देखाएको भन्दाखेरि चाहिँ अघि नै दिन 4-5 दिनको अगाडिको यात्रा चाहिँ मेरो यसरी बितिरहेको थियो भनेर होइन। अब अघि नै दिनहरूमा चाहिँ मेरो कन्टिन्युटी जारी रहन्छ, कस्तो कस्तो बनाउने, के बनाउने, कसरी बनाउने, कसरी बुझाउने भनेर। अब अघिल्लो दिनहरूमा चाहिँ मैले यसरी रमाइलो आएको थिएँ, हेटौडाबाट आयो, ब्याक टु हेटौडाबाट के थियो होइन। त्यसपछि अहिले चाहिँ केही पनि गरेको छैनौँ। अब आजबाट भ्लग सुरु गरिरहेको छौँ। सो भोलिको भ्लग के हुन्छ होला त्यतिखेर तपाईँहरू पर्खिरहनु होला। त्यही भएर भ्लगलाई सम्म तबसम्म बनिरहनु होला है। एकताल तपाईँहरूलाई म गाडी देखाउँछु भनेको थिएँ, मैले देखाउनै पाइनँ है। म यहाँनिर साइड लगाउँछु ल यो गाडीलाई, किन यहाँ उज्यालो पनि छ। ट्याक्क लगाएर लगाइ चाहिँ यहाँनिर मैले रोकेँ। अब म तपाईँलाई गाडी देखाउँछु लागि है त। ओहो, बाहिर त पानी परिरहेको छ यार। गाडीभित्र पसेपछि केही थाहा हुन्न क्या, पानी पऱ्यो कि नपऱ्यो कि। सो गाइज ल, मेरो गाडी चाहिँ यही हो है गाइज, गाडी चाहिँ यही हो। अनि कस्तो लागेको चाहिँ कमेन्ट गर्नु होला। ब्याक साइडबाट देखाउँछु तपाईँहरूलाई त ल। ब्याक साइडबाट नि यो छ आउटलुक्स। त्यो कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो भिडियोलाई बनिरहनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला है। अब नयाँ नयाँ भ्लगहरू आउनेछ, डेली भ्लगहरू पनि आउनेछ है त। सो सबैजनालाई बाई बाई, हस्त नमस्ते, जय नेपाल।